होइन? ल, बाइनोमियल डिस्ट्रिब्युसनमा केही कन्फ्युजन छ, केही नबुझेको छ कि पढेरै भ्याइया छैन? ल भन, अब सोध्छु पहिला। ल, बाइनोमियल डिस्ट्रिब्युसनमा केही कन्फ्युजन छ कि छैन? ओल्ड is गोल्डको क्वेसनहरू हेरियो कि हेरिएन? हेरियो नै? कोही हेरेन नि, सबै अल्छीहरू। अनि पछि इक्जामको बेला पढ्छन्, त्यसपछि बिर्सिन्छन् सबै, अनि इक्जाम बिगार्छन्, त्यहाँबाट दाइले राम्रो पढाएन भन्छन्। हो, त्यही हो। ल।
होइन सर।
खै त अनि पढ्नु पर्यो नि त, अनि अहिले नपढे कहिले पढ्ने? ओके, अब हामी चाहिँ आज हामीले डिस्कसन गर्ने टपिक भनेको हाम्रो नयाँ प्रोबाबिलिटी डिस्ट्रिब्युसन छ, जसलाई हामीले के भन्छौँ भन्दाखेरि हाम्रो छ आजको टपिक पोइजन डिस्ट्रिब्युसन हामी पढ्छौँ। Poisson distribution. ल, यहाँबाट पनि एउटा क्वेसन स्योर आउँछ कि 5 मार्क्समा आउँछ कि 10 मार्क्समा आउँछ। 5 र 10मा आएन भने 2 मार्क्समा भने एउटा क्वेसन स्योर आउँछ, ठिक छ। ल, अब हेर्नुहोस्, पोइजन डिस्ट्रिब्युसन भनेको छ, यसको थोरै हामीले कन्सेप्टको कुरा गर्छु है, त्यस पछाडि हामी यसको एजम्सनहरूको कुरा गर्छौँ, त्यस पछाडि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि डिफिनेसनतिर जान्छौँ र त्यस पछाडि बल्ल हामी डेरिभेसनतिर जान्छौँ। अब यो पोइजन डिस्ट्रिब्युसन भनेको के हो त भन्दाखेरि यो पनि एउटा डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन हो है। It is the होइन, यो चाहिँ के हो त डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन है। यो कसले डिस्कभर गर्यो भन्दाखेरि चाहिँ फ्रान्सका म्याथमेटिसियन र फिजिसियनले 1700 कति यस्तै 1700 यस्तै कतिमा है, मैले एक्ज्याक्ट बिर्सेँ। त्यतिखेर चाहिँ के गर्यो भन्दाखेरि यो पोइजन डिस्ट्रिब्युसन चाहिँ डिस्कभर भएको हो है। त्यति थ्योरीतिर पनि जानु पर्दैन है। अब हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो पोइजन डिस्ट्रिब्युसनको पहिला सुरुमै तपाईँलाई मैले के लेखाउँछु भन्दाखेरि डिफिनेसन है त। डिफिनेसनबाटै सुरु गरेँ मैले। ल, डिफिनेसनबाट सुरु गरेँ। ल, if X be the discrete random variable, discrete random variable, discrete random variable, its probability mass function is probability of x बराबर e को पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावरमा x divided by x factorial भन्ने हाम्रो फर्मुला प्रोबाबिलिटी मास फङ्सन, जहाँ x भनेको 0 1 2 हुँदै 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 इन्फाइनाइटसम्म हुन्छ। ध्यान दिनुहोस् है, इन्फाइनाइटसम्म हुन्छ। हाम्रो के हुन्छ भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनमा हेर्नुभयो भने के थियो? बाइनोमियल डिस्ट्रिब्युसनमा हेर्ने हो भने हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनमा एनसम्म थियो, यक्सको भ्यालु 0 1 2 हुँदै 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 एनसम्म थियो होइन। अनि पोइजन डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो यक्सको भ्यालु कहाँसम्म हुने रहेछ त भन्दा इन्फिनिटीसम्म हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। Is called Poisson variate. It is its distribution है, its distribution is called Poisson distribution. It is denoted by X follows Poisson distribution with parameter lambda. यहाँ प्यारामिटर के रहेछ अरे? पोइजन डिस्ट्रिब्युसनमा प्यारामिटर के रहेछ?
Lambda.
Lambda, only one parameter है। पोइजन डिस्ट्रिब्युसनमा प्यारामिटर के त? ल्याम्डा मात्रै रहेछ भन्ने सम्झिनु पर्यो। ल, अब तपाईँलाई यहाँ मेन सम्झन पर्ने, हेर्नुहोस् है, फर्मुला सजिलो छ, डिफिनेसन सजिलो छ। हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा पनि मैले तपाईँलाई यस्तै गर्ने पढाएको थिएँ, same if X be the discrete random variable its probability mass function भन्ने लवजमै त्यही सेन्टेन्समा त्यस्तै तरिकाबाट डिफाइन गरेको छु बाइनोमियल डिस्ट्रिब्युसनको पनि, होइन। त्यस पछाडि गएर अनि नर्मल डिस्ट्रिब्युसन के अरे सरी पोइजन डिस्ट्रिब्युसनमा पनि हामी यसै गर्ने के गरियो त भन्दाखेरि चाहिँ डिफाइन गरियो है। अनि यहाँनिर चाहिँ यो डिफ्रेन्ट हुने भइहाल्यो प्रोबाबिलिटी मास फङ्सन। तपाईँले यो चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। Eco power minus lambda into ल्याम्डाको पावरमा x divided by x factorial भन्ने हाम्रो फर्मुला भयो हो। त्यस पछाडि गएर हाम्रो यक्स को रेन्ज तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसनमा एनसम्म थियो भने पोइजन डिस्ट्रिब्युसनमा कहाँसम्म रहेछ त, इन्फाइनाइटसम्म रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ गरेँ। अब एकछिन ध्यान दिनुहोस् है। अब जस्तो यो कस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ पोइजन डिस्ट्रिब्युसन लगाउँछौँ त, एप्लाई गर्छौँ त भन्ने कुरा चाहिँ म यहाँ थोरै कुरा गर्छु। जस्तै यो पोइजन डिस्ट्रिब्युसन भनेको कस्तो हो भन्दाखेरि चाहिँ जब हाम्रो चाहिँ प्रोभाबिलिटी अफ सक्सेस एकदमै कम हुन्छ, हेर्नुहोस् है, probability of success के हुन्छ, टेन्स टु जिरो हुन्छ, एकदमै कम हुन्छ। प्रोभाबिलिटी अफ सक्सेस एकदमै कम हुन्छ, एकदमै कम हुन्छ, एकदम कम हुन्छ हो। अनि नम्बर अफ ट्रायल अर्थात् सिम्पली एन चाहिँ n tends to infinity, n चाहिँ के हुन्छ भन्दाखेरि एन चाहिँ भेरी लार्ज हुन्छ, एन चाहिँ के हुन्छ, भेरी लार्ज हुन्छ। त्यस्तो कन्डिसनमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ पोइजन डिस्ट्रिब्युसन एप्लाई गर्छौँ। फर इक्जाम्पल जस्तै हेर्नुहोस् है, जस्तै मानिसहरूको मृत्यु भइराखेको हुन्छ हो। मानिसहरू एक दिनमा विश्वमा हेर्ने हो भने मान्छेहरू त कति मर्छन् मर्छन् होइन, हो कि होइन? तर सुसाइड गरेर मर्ने मान्छेहरू हेऱ्यो भने के हुन्छ, सुसाइड गरेर नै मर्ने भनेको त एकदम कम हुन्छ, रियर केस हुन्छ। जस्तै काठमाडौँमा चाहिँ सुसाइड गरेर मर्ने मान्छेहरूको प्रोभाबिलिटी हेऱ्यो भने एकदमै कम हुन्छ, रियर हुन्छ। मान्छे मर्ने मान्छेहरू त धेरै हुन्छन्, तर सुसाइड नै भएर मर्ने मान्छे के हुन्छ, कम हुन्छ। त्यो भनेको चाहिँ के हो त भन्दा पोइजन डिस्ट्रिब्युसनको एउटा इक्जाम्पल भयो। अर्को इक्जाम्पल तपाईँलाई दिन्छु मैले। जस्तै काठमाडौँमा गाडी त कति गुड्छन् गुड्छन् नि, पर मिनट पर आवर पर सेकेन्डमा हेर्ने हो भने एउटा रोड छ मानौँ होइन, एउटा रोड छ, ल यो रोड हो, यो रोडमा चाहिँ जस्तै काठमाडौँको यो चाहिँ कलङ्कीदेखि कोटेश्वर जाने बाटो हो। कलङ्कीदेखि कोटेश्वरको यो रोडमा पर मिनट पर सेकेन्ड अनुसार यहाँ गाडी त कति गुड्छन् गुड्छन्। नम्बर अफ भेसाइकल्सहरू गाडीहरू चाहिँ के छन्, धेरै छन्, तर यहाँ एक्सिडेन्ट हुने प्रोभाबिलिटी हेऱ्यो भने एकदमै कम हुन्छ। दिनमा एक्सिडेन्ट हुँदैन अथवा महिनामा कोही महिनौसम्म त्यो रोडमा एक्सिडेन्ट नभएको हुनसक्छ होइन। गाडी त कति गुड्छन् गुड्छन्, तर एक्सिडेन्ट हुने प्रोभाबिलिटी के हुन्छ, एकदमै कम हुन्छ हो। यसलाई पनि हामी के भन्छौँ त, पोइजन डिस्ट्रिब्युसन भन्छौँ। अर्को इक्जाम्पल लिएँ मैले तपाईँलाई। जस्तै एउटा महिलाले के अरे बच्चा जन्मने केसमा बच्चाहरू त एक दिनमा कति जन्मिन्छन् जन्मिन्छन् विश्वभरिको डाटा हेर्ने हो भने, अथवा एक महिनाको हेर्ने हो भने, अथवा वर्षकै हेर्ने हो भने, तर जुम्लिया बच्चा जन्मने प्रोभाबिलिटी हामी हेऱ्यौँ भने जुम्लिया बच्चा त एकदमै कम जन्मिन्छ। भनेपछि होइन, बच्चा जन्मिने भनेको एन चाहिँ के छ, धेरै लार्ज छ, तर जुम्लिया बच्चा जन्मने कुरा हेऱ्यो भने चाहिँ फेरि एकदमै रेयर हुन्छ, कम हुन्छ। त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ पोइजन डिस्ट्रिब्युसन भन्छौँ। अथवा तपाईँले अर्को इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ, प्रिन्टिङ मिस्टेक पनि यसको के हो त एउटा इक्जाम्पल हो। कुरा बुझ्नुभयो? पोइजन डिस्ट्रिब्युसन भनेको के रहेछ, एन चाहिँ के हुने रहेछ, धेरै लार्ज हुने रहेछ हो। अनि प्रोभाबिलिटी अफ सक्सेस पी चाहिँ के हुने रहेछ, एकदमै रेयर हुने रहेछ, कम हुने रहेछ। त्यस्तो कन्डिसनलाई, त्यस्तो केसलाई हामी के गर्छौँ त, पोइजन डिस्ट्रिब्युसन एप्लाई गर्छौँ। र जेनरली यसलाई चाहिँ हामीले per minute, per year, per month यसरी हामीले त्यो सर्टेन टाइम पिरियडमा हामी के गर्छौँ त, हेर्छौँ भन्ने कुरा चाहिँ मैले यहाँ गरेँ। के छ, बुझियो? यसमा केही कन्फ्युजन छ? भन त, बोल त।
No sir.
ल, अब म अगाडि बढेँ, अब म अगाडि बढेँ।
बुझ्यो।
ल, ल, एउटा क्वेसन जस्तो पनि हो है, एउटा नोट जस्तो भनेर लेख्दा पनि हुन्छ। बाइनोमियल पोइजन डिस्ट्रिब्युसन लाई हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा पनि कन्भर्ट गर्न सक्छौँ। कसरी, कुन केसमा? एउटा क्वेसन पनि आउन सक्छ तपाईँलाई दुई मार्क्समा कहिले काहीँ। पोइजन डिस्ट्रिब्युसन यो सेकेन्ड इयरको अप्लाइड स्टार्टमा धेरै आउने क्वेसन हो है। Poisson distribution is a limiting case of the binomial distribution, case of the binomial distribution under the following condition भनेर एउटा क्वेसन सोध्न सक्छ तपाईँलाई। पोइजन डिस्ट्रिब्युसनलाई हामीले कतिखेर चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनमा कुन कुन कन्डिसन भयो भने कन्भर्ट गर्न सकिन्छ भनेर सोध्न सक्छ क्वेसन यो 2 मार्क्समा। पहिलो छ एन भनेको तपाईँलाई थाहा छँदैछ, number of trial, the number of trials is indefinitely large, that is n tends to infinity. त्यस्तै गरी p भनेको छ, p भनेको प्रोबाबिलिटी अफ सक्सेस हैन, the constant probability of success for each trial is indefinitely small, very small हैन, that is लगभग टेन्ड्स टु 0 छ। त्यो कन्डिसन भयो भने। र अर्को भनेको एनपी बराबर ल्याम्डा, एनपी बराबर lambda which is finite, which is finite. यहाँबाट पी को भ्यालु निकाल्यो भने के हुन्छ? ल्याम्डा बाई एन हुन्छ। अनि क्यू भनेको के हो?
P the constant.
हजुर,
माथि P the constant probability.
Is the constant probability of success. जहिले पनि के हुन्छ बाइनोमियल डिस्ट्रिब्युसनमा त इच एन्ड एभ्री ट्रायलमा प्रोबाबिलिटी अफ सक्सेस के हुन्छ? एउटै हुन्छ भनेर भनेको होइन। यो कन्डिसन भयो भने मात्रै हाम्रो के हुन्छ त हामीले पोइजन डिस्ट्रिब्युसनमा कन्भर्ट गर्न सक्छौँ। Poisson distribution is the limiting case of the binomial distribution भन्ने कुरा चाहिँ हामीले यहाँ गरियो है। यो 2 मार्क्समा तपाईँलाई सोध्छ, अहिले नसोधे पनि सेकेन्ड इयरमा गएर तपाईँले अप्लाइड स्टार्ट पढ्नुपर्छ, त्यतिखेर पनि सोध्छ है। ल, थ्योरी कुरा यिनै भयो। एउटा मेन सम्झन पर्ने डेफिनेसन र कस्तो कन्डिसनमा हामीले बाइनोमियल लगाउँदो रहेछौँ भन्ने कुरा चाहिँ तपाईँले बुझेको हुनुपर्छ। यति मैले भने हो। अब म अगाडि बढेँ। अर्को छ तपाईँलाई 2 मार्क्समा आउन सक्ने क्वेसन छ, मेन एजम्सन अफ, एजम्सन पनि सोधिदिन सक्छ कहिलेकाहीँ 2 मार्क्समा। Main assumption of Poisson distribution, main assumption of Poisson distribution, main assumption of Poisson distribution. Number 1, पहिलो छ the occurrence of subsequent event is not at all influenced by the occurrence of previous event. Previous event, that is the event occur independently. Independently.
ल, यो तपाईँले सम्झिनु पर्यो एउटा पोइन्ट है, दुई मार्क्समा सोध्ने कुरा हो यो भनेको। अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ the probability of occurrence of an single event, the probability of occurrence of an single event within a specified time period is generally proportion to the length of the time period or time interval. Number third मा छ for every small portion, every small, sorry, small portion of the time period under consideration भनौँ न, DERATION है, the probability of occurrence of two or more event is negligible। र यो दुई मार्क्समा सोध्ने भएर लेखाएको हो, खासै नसोध्न पनि सक्छ, तर अब पढ्न चाहिँ पर्यो, दुई मार्क्सलाई पनि हेलचेक्राइ गर्ने होइन, त्यही भएर मैले लेखेको है। ओके, अब हामी यस पछाडि हामीले डिफिनेसन जानिहाल्यौँ होइन।
सर, यो हल्का एक्सप्लेन गरिदिनु नि, बुझाइदिनु।
ल हेर्नुहोस्, केही पनि छैन। पोइजन डिस्ट्रिब्युसनको एजम्सन के हो त भन्दाखेरि चाहिँ हरेक इभेन्टहरू चाहिँ इन्डिपेन्डेन्टली अकर हुन्छन्। पहिलो, हरेक इभेन्टहरू इन्डिपेन्डेन्टली अकर हुन्छन्, पहिलो सेन्टेन्सले पहिलो एजम्सन यही हो है। हरेक इभेन्टहरू के हुन्छन्? इन्डिपेन्डेन्टली अकर हुन्छन्। अब त्यहाँ इन्डिपेन्डेन्ट भनेको के हो, डिपेन्डेन्ट भनेको के हो, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो होइन, यस्ता कुराहरू हामीले इन्ट्रोडक्सन टु प्रोबाबिलिटी भन्ने च्याप्टर छ, त्यहाँ मैले डिस्कस गर्नेछौँ है। त्यसपछि probability of occurrence of an single event within the specified time period is generally, जस्तो यहाँ यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ हाम्रो पोइजन डिस्ट्रिब्युसनमा मैले अहिले एउटा इक्जाम्पलको रूपमा मैले के भनेको थिएँ भने, जस्तै काठमाडौँमा एउटा रोडमा गाडी त कति हिँड्छन् हिँड्छन्, तर त्यहाँ एक्सिडेन्ट हुने प्रोबाबिलिटी कति एकदम कम हुन्छ भने नि। अब त्यो डिफाइन गर्दाखेरि हामी सर्टेन टाइम पिरियडमा डिफाइन गरिरहन्छौँ कि, जस्तै हामीले हेर्दाखेरि प्रोबाबिलिटी चाहिँ पर सेकेन्डको, पर मिनटको, पर मन्थको, पर आवरको होइन, पर डेको हेर्छौँ नि, हो त्यही त्यो टाइम पिरियडमा हेरिन्छ भन्न खोजेको हो कि, यसले त्यही भन्न खोजेको हो है। त्यस पछाडि गएर अर्को के भनिराखेको छ भन्दाखेरि चाहिँ for every small portion of the time period under consideration the probability of occurrence of two or more event is negligible भनेको प्रोबाबिलिटी चाहिँ यहाँ के हुन्छ, प्रोबाबिलिटी अफ सक्सेस चाहिँ के हुन्छ, एकदमै कम हुन्छ, पी टेन्स टु जिरो हुन्छ, लगभग जिरो जस्तै हुन्छ भन्न खोजेको। यति तिनवटा कुरा चाहिँ यसको एजम्सन भयो है। अनि मैले अहिले माथि लेखेँ नि, यो तिनवटा कुरा लेखेँ नि यहाँनिर, हेर्नुहोस् त मैले के लेखेँ, Poisson distribution is the limiting case of the binomial distribution under the following condition भनेको छु नि। अब यसलाई यसरी क्वेसन सोध्न सक्छ है, जस्तो क्वेसन लेख्नुहोस् त, यसलाई कसरी सोध्न सक्छ भन्दाखेरि क्वेसन चाहिँ इक्जाममा जस्तै Poisson distribution is a limiting case of the binomial distribution Binomial distribution under the following, what is the Poisson distribution is the limiting case of the under the following distribution. मैले सिधै लेखेर यहीँको एन्सरलाई सर्टकट गराउन खोजेको है। फलोइङ कन्डिसन, तपाईँलाई यो कन्डिसन सोध्न सक्छ। त्यो माथिकै कुरालाई मैले जस्तो सर्टकटमा लेख्न पऱ्यो भने यसरी पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले भन्न खोजेर मात्रै है। The number of experiment is infinite, that is n tends to infinity, यसरी पनि भन्न सकिन्छ होइन, एउटा पोइन्ट। दोस्रो, प्रोबाबिलिटी अफ सक्सेस, सर्टकटमा है, probability of success is P is infinitely small, very small, P tends to 0 हुन्छ। त्यस पछाडि नम्बर थर्डमा छ एनपी बराबर ल्याम्डा से is finite. ल, यसरी यो तिनवटा कुरा लेख्न पर्ने हुन्छ है। र यस्तोसम्म जति पनि हामी डिस्कस गरेका छौँ, एउटा जान्नै पर्ने तपाईँले चाहिँ मेन चाहिँ के हो त भन्दाखेरि पोइजन डिस्ट्रिब्युसनको डिफिनेसन, अर्थात् यसको प्रोबाबिलिटी मास फङ्सन जान्न पर्यो। इको पावरमा माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावरमा x divided by x factorial भन्ने सम्झन पर्यो। अनि यक्सको रेन्ज कति हुने रहेछ भन्दा 0, 1, 2, 3 हुँदै हुँदै इन्फाइनाइटसम्म हुन्छ भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो है। ल, अब यस पछाडि म अब एकदमै इम्पोर्टेन्ट टपिकमा लगेँ तपाईँहरूलाई। ल, मिन एन्ड अब यहाँ बुझ्नुपर्ने छ, mean and variance of the Poisson distribution, mean and variance of the Poisson distribution. ल, भेरी भेरी इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट हो, त्यसैमा पनि सबै इम्पोर्टेन्ट है भनेको छु। Mean and variance of the Poisson distribution. ल, अब तपाईँहरूले बाइनोमियल डिस्ट्रिब्युसनको मिन निकाल्न त तपाईँले सकिसक्नु भएको छ, जानिसक्नु भएको छ है, त्यो त मैले धेरै कुरा गर्नु नपर्ला। ल है, अब मिनबाट सुरु गरेँ मैले है। मिन, ल हेर्नुहोस् है, मिन भनेको मैले तपाईँलाई यक्स बार बाहेक अर्को कुरा पनि भनेको थिएँ। कसलाई हामीले मिन भन्छौँ अरे?
Expectation of x.
Good. Mean भनेको के हो त? एक्सपेक्टेसन अफ यक्स भनेको मिन हो। अब यहीँबाट सुरु गर्नु पर्यो हामीले। अब हाम्रो डिफिनेसन अफ एक्सपेक्टेसन भनेको के हो? हामीले यो एक्सपेक्टेसन हटाएर हामी के युज गर्छौँ त? समेसन युज गर्छौँ। किन समेसन युज गर्छौँ भन्दा it is a continuous कि discrete?
Discrete.
Discrete.
Probability distribution. So यो समेसन लेख्यो अनि यक्सको रेन्ज राख्नु पर्यो। हामीले बाइनोमियलमा के राखेका थियौँ? X runs from 0 to n भनेर राखेका थियौँ हो। तर अब यन राख्दैनौँ, हामी इन्फिनिटी राख्छौँ। किन इन्फिनिटी राख्छौँ होला?
पोइजन डिस्ट्रिब्युसन भनेको एक्स जिरोदेखि इन्फिनिटीसम्म हुन्छ त्यही।
त्यही सम्झिनु पर्यो कि हाम्रो डिफिनेसन ख्याल गर्नु पर्यो कि। त्यही भएर मैले बारम्बार भन्छु, हेर्नुहोस् है, हामीले यहाँ डिफिनेसनमा यक्सको रेन्ज हेर्नुहोस् त। यक्सको रेन्ज हेर्दाखेरि के छ भन्दाखेरि 0, 1, 2, 3 हुँदै हुँदै कहाँसम्म अन्तिममा डिफाइन, इन्फाइनाइटसम्म डिफाइन गरिएको छ। तर पोइजन डिस्ट्रिब्युसनमा त एन चाहिँ फाइनाइट हुन्थ्यो, त्यसैले एन भनेर हामीले एनसम्म डिफाइन गर्थ्यौँ, त्यही भएर एन हुन्थ्यो है। भनेपछि त हामी के गर्ने रहेछौँ त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले के युज गर्यौँ त? इन्फिनिटी युज गऱ्यौँ। त्यस पछाडि यो यक्सको जस्ताको तस्तै ल्याएर यहाँ यक्स लेखिन्छ हो, इन्टु यहाँ के लेखिन्छ त? पिएक्स लेखिन्छ। अनि यो पिएक्स भनेको के हो रे? Probability mass function of the binomial कि Poisson distribution?
Poisson distribution.
Poisson distribution पढिरहेछौँ, Poisson distribution, binomial distribution पढिरहेछौँ भने बाइनोमियल डिस्ट्रिब्युसन। अब अरू चाहिँ तपाईँहरूले सेकेन्ड इयरमा गएर पढ्नुहुन्छ। ओके, अब मैले के गर्छु भन्दाखेरि simply summation x runs from 0 to infinity x into px। Px भनेको त probability mass function for Poisson distribution formula के हो? Eco power minus lambda into ल्याम्डाको पावरमा x divided by x factorial हाम्रो के हो त? फर्मुला हो। ठिक छ। ल, अब हामी के गर्छौँ भने यहाँ भएको यो जुन यक्स छ, त्यो यक्सलाई क्यान्सल गर्नतिर लाग्छौँ। हामीले के गर्नुपर्ने छ? यो यक्सलाई हटाउने।
हेर्नुहोस् है, यो यक्सलाई हटाउने, त्यसैले summation x runs from 0 to infinity लेखेँ मैले अहिलेलाई, यक्स जस्ताको तस्तै छ, eco power minus lambda into ल्याम्दाको पावरमा x divided by n फ्याक्टोरियलको formula के थियो रे?
N times n minus
n minus 1 factorial, right? So x factorial भनेको यक्स यक्स माइनस 1 फ्याक्टोरियलसम्म एक्सपान्सन गर्न पाइयो। किन गरेको भन्दाखेरि यो तल र माथिको यक्सलाई, यो तल र माथिको यक्सलाई क्यान्सल गर्नका लागि गरिएको हो। अब यक्सलाई मैले क्यान्सल गरे पछाडि अब मैले यक्सको रेन्ज कति राख्नु पर्ने होला?
1 to m A infinity.
हो, हेर्नुहोस् है, यहाँ यदि मैले 0 राख्ने भने अब त 0 माइनस 1 फ्याक्टोरियल गर्दाखेरि त हाम्रो त माइनस 1 फ्याक्टोरियल हुन्छ, अनि यो माइनस 1 फ्याक्टोरियलको त कुनै पनि रिजल्ट आउँदैन है, डिफाइन हुँदैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले यक्सको रेन्ज चाहिँ 1बाट राख्नु पर्यो। हो, यो कुरा इक्जाममा बिर्सिन्छौँ हामीले, यसलाई चाहिँ एकदम ख्याल गर्ने है। इन्फिनिटी अनि eco power minus lambda into ल्याम्दाको पावरमा x divided by x minus 1 factorial. ठिक छ, यहाँसम्म बुझ्दै हुनुहुन्छ?
यस सर, बुझिँदैछ।
ल, अब तपाईँले के गर्नुहोस् त भने यो इको पावर माइनस ल्याम्दा छ, यो इको पावर माइनस 1 ल्याम्दालाई मैले अगाडि लिएर आउँछु, इको पावर माइनस ल्याम्दालाई मैले अगाडि लिएर आएँ, ठिक छ। त्यस पछाडि गएर summation x runs from 1 to infinity, ल्याम्दाको पावरमा यक्स छँदैछ। अब मैले यहाँ एउटा माइनस यन थप्छु, 11 1 थप्छु, अनि ल्याम्दाको पावर 1 यस्तो थप्न पाइयो?
पाइन्छ।
सबैले बुझ्दै हुनुहुन्छ नि? हेर्नुहोस् त, बेस एउटै छ, बेस एउटै छ, हो कि होइन? बेस एउटै भएपछि पावर जोड्न मिल्छ। ल्याम्दाको power x minus 1 plus 1, laws of indices plus minus cancel भएर ल्याम्दाको पावर यक्सै आउँछ, त्यही भएर हामीले त्यो थपियो। अब हेर्नुहोस् त, अनि यो ल्याम्दा जुन छ, ल्याम्दा हो, यो ल्याम्दालाई मैले उठाएर यता लिएर आउँछु अगाडि, इको पावरमा माइनसको lambda into lambda summation x runs from 1 to infinity हो, ल्याम्दाको पावरमा यक्स माइनसको 1 बाँकी रह्यो, divided by x minus 1 factorial. ल, यहाँसम्म के कन्फ्युजन छ? छ केही कन्फ्युजन?
छैन।
ल, अब ध्यान देऊ है, यहाँ एकछिन बुझ्नुपर्ने कुरा छ, तपाईँलाई थाहा छ कि छैन? हेर्नुहोस् त, यति भनेको के हुन्छ होला? यो भनेको इको पावर के हुन्छ होला? ल्याम्दा हुन्छ। इको पावर यक्सको एक्सपान्सन के हो भन्नुहोस् त? इको पावर यक्सको फर्मुला के हो थाहा छ? भन्नुहोस् त, इको पावर यक्सको फर्मुला के हो? सबै खाइयो बिर्सियो भनेपछि होइन त। इको पावर यक्सको फर्मुला के हो थाहा छ कसैलाई? इको पावर यक्स एक्सपान्स हेर्नुहोस् है, म्याथमेटिक्स र स्ट्याटिस्टिक्स भनेको दाजुभाइ हो, एकछिन है, म्याथमेटिक्स र स्ट्याटिस्टिक्स दाजुभाइ हो। तपाईँले यो म्याथमेटिक्सका सामान्य कुराहरू इको पावर यक्स के हुन्छ, इको पावर माइनस यक्स के हुन्छ, बाइनोमियल एक्सपान्सन के हुन्छ होइन, इन्टिग्रेसन के हो, डिफ्रेन्सिएसन के हो होइन, इन्टिग्रेसनका रुलहरू के के हुन्, यी कुराहरू चाहिँ अब स्टार्ट पढ्ने भइसके पछाडि अलिकति म्याथलाई तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ हामीले स्ट्रङ बनाउनु पर्ने हुन्छ है। हामीले म्याथमेटिक्सलाई अलिकति स्ट्रङ बनाउन सकेनौँ भने हामीलाई के हुन्छ भन्दा स्ट्याटिस्टिक्स एकदमै गाह्रो लाग्छ। त्यसैले यो चाहिँ एकदमै तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा ख्याल गर्नुपर्ने हुन्छ। सो इको बार यक्सको एक्सपान्सन तपाईँले सम्झिराख्नु सधैँभरि, 1 plus x divided by 1 factorial plus x square divided by 2 factorial, यसरी आउँछ कि आउँदैन? याद आयो अब?
यस सर, याद आयो।
अब सुन्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् है, यहाँ त समेसन छ, हेर्नुहोस् है, रफमा हेर्नुहोस् है, यो रफमा एकदम बुझ्ने तपाईँले, यो रफमा हेर्नुहोस्, रफली हेर्नुहोस्, समेसन भनेको के त? जोड्दै जाने हो। सुरुमा यहाँ यक्सको स्टार्टिङ पोइन्ट कति छ? 1। ल हेर्नुहोस् त, यक्सको ठाउँमा 1 राख्नुभयो भने के हुन्छ? ल्याम्दाको पावरमा 1 माइनसको 1 डिभाइडेड बाई वान माइनसको वान फ्याक्टोरियल हुन्छ, प्लस समेसन हो नि त यहाँ। यो त समेसन हो, यो समेसन हो कि होइन भन्नुहोस् त? यो त समेसन हो नि, यो त समेसन हो। समेसन भएपछि के हुन्छ? प्लस हुन्छ। अब फेरि यक्सको भ्यालु वानबाट सुरु भएर इन्फिनिटी भनेको अब टू राखौँ, वान प्लस टू राखौँ। टू राख्यो भने के हुन्छ? ल्याम्डाको पावर टू माइनसको वान डिभाइडेड बाई के हुने भयो त भन्नुहोस् त? टू माइनस वानको फ्याक्टोरियल हो। यस्तै गरी जान्छ होला कि जान्न होला? जान्छ। यो सल्भ गर्नुभयो भने ल्याम्डाको पावर वान माइनस वान भनेको त ल्याम्डाको पावर जिरो, ल्याम्डाको पावर जिरो भनेको त वान, अनि वान माइनस वान भनेको जिरो फ्याक्टोरियल, जिरो फ्याक्टोरियल भनेको वान, वान बाई वान भनेको वान आयो, प्लस ल्याम्डाको पावर टू माइनस वान भनेको ल्याम्डा आयो, डिभाइडेड बाई कति आयो? वान फ्याक्टोरियल आयो, प्लस अब यस्तै गरी थ्री राख्नुभयो भने के हुन्छ? Lambda square by two factorial हुन्छ, प्लस यस्तै गरी जान्छ। हो, यो र यो एक्सपान्सन हेऱ्यो भने उस्तै आयो कि आएन?
आयो।
आयो भनेपछि त इको पावर यक्स हुँदाखेरि यहाँ यक्स हुन्थ्यो भने अब ल्याम्डा भएपछि के हुन्छ? यहाँ इको पावर ल्याम्डा हुन्छ। क्लियर? हेर्नुहोस् है, घोक्ने होइन बुझ्ने, बुझेर घोक्दा सजिलो हुन्छ। ल, इको पावर ल्याम्डा भनेपछि के के बाँकी रह्यो त भन्दाखेरि ल्याम्डा अलरेडी थियो माथि, eco power minus lambda into eco power lambda आयो। बुझ्नुभयो? बुझ्नुभयो नै?
यस सर, बुझ्यो।
ल ओके, अब बेस एउटै छ, अरू साथीहरू पनि बोल्नुहोस्। बेस एउटै छ, बेस एउटै भएपछि पावर जोडिन्छ, ल्याम्डा इन्टु eco power minus lambda plus lambda हुने भयो। यो भनेको ल्याम्डा इन्टु इको पावर जिरो, यो भनेको के आयो? ल्याम्डा। भनेपछि मलाई भन्नुहोस् त, पोइजन डिस्ट्रिब्युसनको मिन एक्सपेक्टेसन अफ यक्स बराबर के रहेछ? ल्याम्डा। अब कण्ठ पार्नु पर्यो है। बाइनोमियल डिस्ट्रिब्युसनको मिन के थियो? एनपी थियो। पोइजन डिस्ट्रिब्युसनको मिन के रहेछ?
ल्याम्डा रहेछ।
ल्याम्डा रहेछ, सम्झिनु पर्यो है। ल ओके, अब हामी अब भेरिएन्सतिर जाउँ है। मिन आयो नि है, क्लियर छ, सजिलो छ। अब म भेरिएन्सतिर गएँ। भेरिएन्स
सर, यसमा ल्याम्डाले चाहिँ के डिनोट गर्छ खासमा?
ल्याम्डा भनेको यहाँ मिन हो है, मिन हो यो त प्यारामिटर हो। ल्याम्डा भनेको प्यारामिटर, मैले पनि भनिसकेँ, ल्याम्डा भनेको प्यारामिटर हो यहाँ। अनि अहिले भनेको ल्याम्डा पनि हाम्रो मिन छ, मिन पनि के आयो त? ल्याम्डा आयो भनेपछि ल्याम्डाले यहाँ चाहिँ मिन जनाउने रहेछ, प्यारामिटर जनाउने रहेछ भन्ने बुझ्नु पर्यो। अब भेरिएन्स निकाल्छु मैले, भेरिएन्स पनि पोइजन डिस्ट्रिब्युसनको ल्याम्डा नै आउँछ। त्यसैले यसलाई हामीले के अरे एउटा मात्रै प्यारामिटर भएको कारणले गर्दाखेरि यसलाई हामीले के भन्छौँ, अहिले मैले ठ्याक्कै बिर्सेँ, म पछि भन्छु है। ल, variance of the Poisson distribution, variance of the Poisson distribution. ल, variance of the Poisson distribution, Poisson डिस्ट्रिब्युसनको भेरिएन्सको कुरा गर्दैछु है, ठिक छ। ओके, भेरिएन्स अफ यक्स भनेको के हो फर्मुला मलाई भन्नुहोस् त।
Expectation of x square minus expectation of x को होल स्क्वायर।
ल हेर्नुहोस् है, भनिहाल्नुभयो expectation of x square minus expectation of x को होल स्क्वायर। यो कण्ठ पार्ने है, सधैँ कण्ठ पार्ने, सधैँ कण्ठ पार्ने, ठिक छ, सधैँ कण्ठ पार्ने। ल ओके, अब हामीले पहिला जस्तो यो भनेको के हो? Expectation of x, expectation of x भनेको के हो? अलरेडी यो हामीलाई थाहा छ, यो भनेको त मिन हो, हामीले माथि निकालिसक्यौँ होइन। भनेपछि अनि त अब हामीले के निकालौँ भन्दाखेरि एक्सपेक्टेसन अफ यक्स स्क्वायरको भ्यालु निकालौँ पहिला। Therefore expectation of x square निकाल्नुहोस्। ल, मैले बाइनोमियल डिस्ट्रिब्युसनमा गराए जस्तो हामीले के गर्न मिल्छ? एक्सपेक्टेसन अफ के गर्न मिल्छ? X x minus one plus expectation of x.
x plus
हेर्नुहोस् है, एउटा बुझेपछि सजिलो छ। अब एक्सपेक्टेसन हटाउन पर्यो। एक्सपेक्टेसन हटाउनका लागि के गर्ने? समेसन युज गर्ने, ठिक छ, समेसन युज गर्ने।
ल, अब यक्सको रेन्ज कति हुने भयो? 0 to infinity x x minus 1 into px plus summation x runs from 0 to infinity x into के हुने भयो त? पिएक्स। यहाँसम्म के कन्फ्युजन छ?
छैन।
ल, अब हेर है, अब यो हामीले सल्भ गरिराख्नु पर्छ?
पर्दैन, अगाडि नै निकालेको छ।
हामीले निकालिसकेका छौँ। अब अगाडि हामीले अलरेडी निकालिसकेका छौँ भनेपछि के हुने भयो त भन्दाखेरि यो भनेको अलरेडी ल्याम्डा हुने भयो। केही गर्न नै परेन हामीले है, केही गर्न नै परेन। अब हामी यसलाई चाहिँ सल्भ गर्न पर्यो है। अब यसलाई सल्भ गर्नका लागि summation x runs from 0 to infinity x x minus 1 into eco power minus lambda into ल्याम्डाको पावरमा x divided by x factorial। ल, यति तपाईँले बुझेको हुनुपर्छ। अब हामीले यो यक्स यक्स माइनस वानलाई क्यान्सल गर्नतिर जानु पर्यो। X runs from 0 to infinity, यक्सलाई cancel गर्नको लागि अब यक्स फ्याक्टोरियललाई हामीले एक्सपान्सन गरौँ, हुन्छ। ल, यक्स फ्याक्टोरियल भनेको x x minus 1 x minus 2 factorial गर्न मिल्यो? मिल्यो कि मिलेन?
मिल्यो।
ल, अब यो र यो हाम्रो क्यान्सल आउट भयो। बाँकी के छ? Summation x runs from 0 to infinity। अब हेर्नुहोस् है, अब यक्स बराबर 0 राख्न पाइन्छ?
पाइँदैन।
पाइँदैन। 1 राख्न पाइन्छ?
पाइँदैन।
पाइँदैन। भनेपछि अब 2 राख्नु पर्यो है। किन 2 राख्नु पर्यो भने 2 राखेपछि बल्ल 2 माइनस 2 गर्दाखेरि यहाँ डिफाइन हुन्छ, अदरवाइज डिफाइन हुन्न, त्यही भएर 2 राख्नु पर्यो। अनि इको पावरमा माइनस ल्याम्डा इन्टु ल्याम्डाको power x divided by x minus 2 factorial plus के हुने भयो त? ल्याम्डा हुने भयो। ठिक छ। अब यहाँ ध्यान दिनुहोस् है। ल, अब अघि जस्तै गराउँछौँ है हामी। यो इको पावर ल्याम्डा थियो, हेर्नुहोस् त, यो इको पावर ल्याम्डालाई मैले उडाएर अगाडि लिएर आएँ। ठिक छ। समेसन यक्स रन्स फ्रम 2 देखि इन्फिनिटी। अब यहाँ 2 भएपछि यहाँ पावरमा पनि 2 गराउनुतिर लाग्ने ऐ जस्तो। ऐ हाम्रो यहाँ माथि यक्स हुँदा के अरे 1 यक्स माइनस 1 भएपछि यहाँ ल्याम्डाको पावर यक्स माइनस 1 गराएको थियौँ भने अहिले यहाँ यक्सको पावर माइनस 2 गर्ने, अनि यहाँ माइनस 2 एक्स्ट्रा थपेपछि त्यसलाई क्यान्सल गर्न ल्याम्डा स्क्वायर पनि थप्नु पर्यो हो, upon x minus 2 factorial plus ल्याम्डाको lambda हुने भयो। अब यो ल्याम्डा स्क्वायरलाई फेरि अगाडि लिएर आइदेऊ, फेरि अगाडि लिएर आइदेऊ, eco power minus lambda into lambda square summation x runs from 2 देखि इन्फिनिटी ल्याम्डाको पावरमा x minus 2 divided by x minus 2 factorial। अब यति प्लस यहाँ के छ? ल्याम्डा छ। अब मलाई तपाईँले भन्नुहोस्, यतिलाई हामीले के लेख्न पाइन्छ?
E to the power lambda.
Good. Eco power minus lambda into lambda square eco पावरमा lambda plus lambda. यो र यो गयो भनेको 1 भयो नि है। मैले जहाँ काटेर मैले बुझाएँ, यसरी काट्न चाहिँ पाइँदैन है। इको पावर ल्याम्डा प्लस के अरे माइनस ल्याम्डा, यो भनेको इको पावर 0, त्यो भनेको 1 भयो है। ल, भनेपछि ल्याम्डा स्क्वायर प्लस के आयो त? ल्याम्डा आयो। अब हामीले के निकाल्ने हो? भेरिएन्स। भेरिएन्सको फर्मुला के थियो? माथि निकालेका छौँ नि हामीले, के निकालेका छौँ? Expectation of x square minus expectation of एक्सको whole square. Expectation of x square कति आयो भर्खरै? ल्याम्डा स्क्वायर प्लस ल्याम्डा आयो, माइनस एक्सपेक्टेसन अफ एक्स भनेको ल्याम्डाको स्क्वायर, स्क्वायर भएर स्क्वायर भयो। अनि यो प्लस र यो माइनस क्यान्सल आउट भयो, यहाँ पनि के आयो त? ल्याम्डा। देयरफोर मिन बराबर भेरिएन्स बराबर ल्याम्डा हुने रहेछ। बुझ्नुभयो? नोट, पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर पनि ल्याम्डा हो। भनेपछि पोइजन डिस्ट्रिब्युसनमा प्यारामिटर पनि ल्याम्डा रहेछ, मिन पनि के रहेछ? ल्याम्डा रहेछ, भेरिएन्स पनि के रहेछ? ल्याम्डा रहेछ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। ल भन त, बाइनोमियल तिमीहरूले बुझाएको थियो, बाइनोमियल बुझेपछि यो गाह्रो रहेछ त?
छैन रहेछ गाह्रो।
एकदम सजिलो। सुरुमा धेरैले यो प्रोबाबिलिटी डिस्ट्रिब्युसनै छोड्छन् के, त्यस पछाडि के हुन्छ त अनि केही पनि बुझिँदैन, अनि इक्जाममा 30-40 मार्क्सको क्वेसन यहीँबाट आइदिन्छ, त्यसपछि डामाडोल के हो के हो होइन, बुझ्नै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले के गर्नुपर्ने भयो त भन्दाखेरि यो पढ्नु पर्यो, ठिक छ। ओके, अब हामी ल एउटा क्वेसन लेख्नुहोस्, homework question, question number 1। ल question number 1, what is Poisson distribution, derive mean and variance of Poisson distribution. Also write two assumption of Poisson distribution. Definition लेखेको 2 मार्क्स, मिन र भेरिएन्स निकालेको 6 मार्क्स, अनि त्यस पछाडि गएर एजम्पसन लेखेको 2 मार्क्स गरेर 10 मार्क्सको क्वेसन है त। होमवर्क क्वेसन गर्ने नि फेरि त्यहाँ नहेरिकन है। ल यस पछाडि हामी अगाडि बढौँ, यस पछाडि हामी अगाडि बढौँ। मोमेन्ट जेनेरेटिङ फङ्सन, मोमेन्ट सबै टेलिग्राममा हेर्नु भएको छ नि, तपाईँलाई म नोट राखिदिएको थिएँ हिजो, हेर्नुभयो सबैजनाले? त्यहाँ डाइरेक्ट डाइरेक्ट हुनसक्छ, सबै क्लासकै नोट बनाउने है। ल moment generating function of Poisson distribution, moment generating function of Poisson distribution. ल यो पनि मोस्ट इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट। ल अब ल मोमेन्ट जेनेरेटिङ फङ्सनलाई केले जनाउने अरे?
MXT।
MXT, good, MXT. अनि MXT बराबर के हुन्छ फर्मुला? एक्सपेक्टेसन अफ इको पावरमा एक्स, सम्झिनु पर्यो।
एक्स
अब त्यही हो डिफिनेसन अफ म्याथमेटिकल एक्सपेक्टेसन भनेपछि अब हामी यहाँ के युज गर्छौँ? समेसन राख्छौँ, जसको रेन्ज हुन्छ 0 देखि के इन्फिनिटी, अनि यो जस्ताको तस्तै हुने भयो, इको पावर एक्स टी इन्टु के हुने भयो त यहाँ पिएक्स हुने भयो हैन। ल अब summation x runs from 0 to infinity eco पावरमा x T into px भनेको के हुन्छ? Eco power minus lambda into ल्याम्डाको पावरमा यक्स डिभाइडेड बाई के हुन्छ?
X
x factorial. ल यति तपाईँले बुझिसक्नुभयो। अब हेर्नुहोस् है, अब के गर्छु भन्दाखेरि चाहिँ मैले यहाँ यो टर्ममा हेर्नुहोस् है, एकछिन ध्यान दिएर हेर्नुहोस् है, यो हेर्नुहोस् है। ल यहाँ ल्याम्डाको पावर यक्स छ होइन, अनि यहाँ पनि इको पावरमा के छ भन्दाखेरि चाहिँ यक्स छ हो। अनि यो जुन इको पावर माइनस यक्स छ नि, यसलाई मैले सिधै अगाडि लिएर आउँछु, इको पावर माइनस ल्याम्डा हुने भयो। अनि summation x runs from 0 to infinity होइन, अनि यो पनि ल्याम्डाको पावर यक्स छ, यहाँ पनि इको पावर यक्स छ, यक्स पावरमा यक्स छ, त्यसैले ल्याम्डा इको पावरमा टी लेखेर होल पावर यक्स लेख्न पाइयो,
पाइयो।
अनि अपनमा यक्स फ्याक्टोरियल छँदैछ, ठिक छ है। अब ध्यान दिनुहोस् यहाँ। अब यो के हुन्छ भन्दाखेरि इको पावर माइनस ल्याम्डा त छँदैछ, यो यति टर्म छ नि, यो यति टर्मलाई हामीले जस्तै अघि हाम्रो के थियो भन्दाखेरि इको पावरमा के थियो, इको पावरमा ल्याम्डा थियो, हो कि होइन? किनभने यहाँनिर हो यतिको ठाउँमा अघि ल्याम्डा थियो नि त, ल्याम्डाको पावरमा के अरे समेसन ल्याम्डाको पावरमा x divided by x factorial थियो। यसलाई सल्भ गर्दाखेरि ऐकै जस्तै 1 plus 1 by x factorial यस्तै के अरे 1 फ्याक्टोरियल यस्तै फर्मेटमा आएको थियो। अहिले ल्याम्डाको ठाउँमा ल्याम्डाको काम अहिले कसले गरिरहेछ भन्दाखेरि ल्याम्डा इको पावर टीले गरिरहेछ। त्यसैले यसलाई पनि हामीले इको पावरमा ल्याम्डा इको पावर टी लेख्न मिल्छ। यो लेखेको बुझ्नुभयो?
यस सर, बुझ्यो।
No sir.
अरू कोही ल कोही कन्फ्युजन हुनुहुन्न नि? हेर्नुहोस् है, यहाँ बुझ्ने हो के घोक्ने होइन। अब बेस एउटै छ, बेस एउटै भएपछि त पावर जोड्न पाइन्छ। लज अफ इन्डिसेस eco power minus lambda plus lambda eco power T. हेर्नुहोस् है, क्लासमै बुझ्ने, क्लासमै क्लियर हुन पर्ने, एकचोटि सर पढेपछि बुझ्योस्, त्यसरी पढ्ने हो क्या। इको पावर स्टार्ट चाहिँ मेरो क्लास चाहिँ ल्याम्डा इको पावरमा टी, ल्याम्डा कमन लिएपछि माइनसको 1, मैले यसलाई यतापट्टि लगेर लेखेको है यहाँ। ल यही नै हाम्रो के हो त भन्दाखेरि चाहिँ बाइनोमियल के अरे सरी पोइजन डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सन eco power lambda eco power T minus 1 रहेछ भन्ने सम्झन पर्यो। अब कण्ठ पार्ने हो, यो रिजल्टहरू कण्ठ पार्ने नि, पछि प्रपर्टीहरू क्यारेक्टरिस्टिक्सहरू लेख्दाखेरि यिनै कण्ठ पार्ने। के छ यहाँसम्म केही कन्फ्युजन छ?
सर त्यो एकचोटि फेरि भनिदिनु न, त्यो ई को पावर गरे होला।
यो टर्म?
Yes sir.
ल एकछिन ध्यान दिएर है, राम्रोसँग ध्यान दिएर हेर। मैले अघि एउटा फर्मुला लेखेको थिएँ माथि, के लेखेको थिएँ, कता गयो? इको पावर यक्सको रिजल्ट के हो भन्ने लेखाएको थिएँ नि मैले, होइन? ल एकछिन, ल यहीँ म यहीँ बुझाउँछु, ल हेर है, ल हेर, इको पावर यक्स भनेको के हो भन्दा 1 plus 1 by x factorial होइन? अनि के हुन्थ्यो 1 बाई यक्स फ्याक्टोरियल हो कि 1 फ्याक्टोरियल हो? मैले चाहिँ बिर्सेँ।
त्यो ऊ हो sir, x by 1 factorial, x square by 2 factorial हो।
हो, यहाँ बुझाएको थिएँ, 1 plus x by 1 factorial थियो होइन, 1 बाई के अरे x by 1 factorial x square by 2 factorial यस्तै थियो होइन त। ल हेर है, इको पावर यक्सको एक्सपान्सन हो। ल अब हेर्नुहोस् है, ल यो टर्मलाई तपाईँले यक्सको हेर्नुहोस् है, अहिले यहाँनिर इको पावर यक्स थियो नि, यो हो, यहाँ हेर, यहाँ यो इको पावर यक्स छ नि, यो इको ठाउँमा अहिले केले काम गरिरहेछ भन्दाखेरि अहिले यसले काम गरिरहेछ कि। पख अझै क्लियर पार्छु मैले, अझै क्लियर पार्छु। यक्सको ठाउँमा एकचोटि 0 राख ल, यो यसमा यहाँ त समेसन छ हो, यो समेसन छ नि, समेसन छ भने एकचोटि यक्सको ठाउँमा स्टार्टिङ 0 छ, 0 राख, 0 राख्यो भने के हुन्छ, ल्याम्डा इको पार्टीको होल पावर 0 भनेको 1, अनि यक्सको ठाउँमा 0 राख्नु पर्यो, 0 फ्याक्टर भनेको कति आउनु भयो त 1, 1 बाई 1 भनेको कति आउनु भयो त 1 प्लस। अब यक्सको ठाउँमा 2 राख, यक्सको ठाउँमा के अरे 1 राख, यक्सको ठाउँमा 1 राख्यो भने के आउँछ, ल्याम्डा eco power T divided by 1 factorial आउँछ। प्लस अब यक्सको ठाउँमा यो यसमा यक्सको ठाउँमा 2 राख, यक्सको ठाउँमा 2 राख्यो भने के आउँछ, ल्याम्डा इको पावर टीको whole square divided by 2 factorial आउँछ। प्लस यस्तै गरी जान्छ होला कि हो न, गयो कि गएन भन त यति?
यसो गयो सर।
गयो है। अब ध्यान देऊ त, यो दुइटालाई तिमीले कम्पेरिजन गर। ल हेर है, यो दुइटालाई तिमीले कम्पेरिजन गर्यौ भने यहाँ 1 को ठाउँमा 1 छ, अनि यहाँनिर 1 को ठाउँमा 1 फ्याक्टोरियलको ठाउँमा 1 फ्याक्टोरियल छ, 2 फ्याक्टोरियलको ठाउँमा 2 फ्याक्टोरियल छ, यस्तै हुँदै गएको छ। अहिले यक्सको ठाउँमा अहिले के छ, ल्याम्डा इको पावर टी छ। अहिले यक्सको ठाउँमा के छ, ल्याम्डा इको पावर टी छ। यहाँ केही पनि छैन, 1 छ, यहाँ 2 छ, यहाँ पनि यहाँ 1 छ, यहाँ पनि 2 छ।
भनेपछि ठ्याक्कै यसैको फर्मेटमा आयो कि आएन? माथि जस्तै आयो कि आएन? ए बोल्न आयो कि आएन? आयो।
आयो सर।
अनि इको पावर यक्स, यक्स हुँदाखेरि यहाँ यक्स थियो, यक्स थियो, अहिले यक्सको ठाउँमा के छ? ल्याम्डा इको पावर टी छ। भनेपछि इको पावरमा ल्याम्डा इको पावर टी भयो कि। बुझ्यौ?
यस सर, बुझेँ।
यही कुरा ल्याएर यहाँ राखेको हो। ल अब बुझिहाल्यौ। अब आजलाई क्लास यति नै गरौँ, भ्याइँदैन। अब यहाँसम्म तपाईँले पढेर आउनुहोस्। भोलि हामीले यसैबाट अब तपाईँले एकचोटि ट्राई गर्नुहोस् है। अब यसैबाट तपाईँले मोमेन्ट जेनेरेटिङ फङ्सन निकालियो हो। अब तपाईँले यसैबाट के निकाल्नुहोस् भन्दाखेरि चाहिँ मिन र भेरिएन्स निकाल्नुहोस्। के निकाल्ने अरे? मिन र भेरिएन्स। फर्स्ट डेरिभेटिभ गर्ने, टीको ठाउँमा जिरो राख्ने, सेकेन्ड डेरिभेटिभ गर्ने, टीको ठाउँमा जिरो राख्ने, अनि फर्स्ट मोमेन्ट, सेकेन्ड मोमेन्ट र त्यस पछाडि गएर मिन भेरिएन्स तपाईँले यसबाट क्यालकुलेसन गर्नुहोला। होमवर्क भयो। अब भएन भने त भोलि मैले गरिदिइहाल्छु। ओके, आजलाई यति गरौँ। Thank you everyone. 9 देखि 10 क्लास हुन्छ हाम्रो म्याथमेटिक्सको, सबैजना जोइन गर्नु।
Okay sir.